यो खास गरी भन्ने हो भने हाम्रो नेपालमा विगत 4 महिनादेखि भन्सार दर चाहिँ 20% थियो र आजको दिनमा चाहिँ नेपाल सरकारले भन्सार दर चाहिँ 20%बाट घटाएर 10% गरेको अवस्था छ। र 10% भन्सार दर गर्दाखेरि त्यसै पनि सुनको दरभाव कम हुने भयो। सर्वप्रथम त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तर्फबाट, हाम्रो अध्यक्षजीको अन बिहाफमा। किन भन्दाखेरि हामीले 4 महिनादेखि अथक प्रयास गर्दाखेरि अहिले चाहिँ त्यसको सार्थकता भएको छ। सुनको दर भावमा 10% भन्सार दर घटेको छ। होइन भने विगत 4 महिनादेखि नेपालको सुन चाँदी बजार अस्तव्यस्त अवस्थामा थियो। किन भन्दाखेरि नेपालमा भन्दा भारतीय बजारमा सुनको भाउ प्रति तोला 18,000को फरक थियो र त्यो त्यति फरक हुँदाखेरि बोर्डर लाइनको नेपाली बजार त त्यसै नै सुकेको थियो भने काठमाडौँको बजार पनि त्यस्तो राम्रो अवस्थामा थिएन। किन भन्दाखेरि 18,000 फरक हुँदाखेरि कतिपय ग्राहकहरू उता गएर किन्ने भयो भने कतिपय यहाँ भारतसँग पहुँच भएका व्यवसायीहरूले उताबाट गरगहना ल्याएर यहाँ बिक्री गरेको अवस्था थियो र त्यसले 3वटा सेक्टरमा असर गरेको थियो। एउटा चाहिँ नेपाल सरकारको रेभेन्यू आएको थिएन। किन भन्दाखेरि विगत 4 महिनादेखि नेपालमा जुन लिगल्ली सुन ब्याङ्कहरूले जुन झिकाउने गर्छ त्यो सुन आएको अवस्था थिएन। त्यसले गर्दाखेरि नेपाल सरकारको 9 अरब रुपियाँ प्रत्यक्ष रूपमा जुन रेभेन्यू आउनुपर्ने त्यो आएन। अर्को कुरा यहाँको चाहिँ अरू व्यवसायीहरूले जुन व्यवसाय गर्नुपर्ने कुरा थियो, ग्राहकहरू नआएपछि र डिफ्रेन्समा यदाकदा व्यवसायीहरूले चाहिँ कम मूल्यको गरगहना ल्याएर जुन बिक्री गर्दाखेरि ग्राहकहरू नहुँदा यहाँको व्यवसायीहरूलाई पनि मर्का परेको थियो। र अर्को कुरो यहाँको चाहिँ जुन रोजीरोटी गर्ने जुन कालीगढहरूले पनि काम पाएका थिएनन्, उनीहरूलाई पनि मर्का परेको थियो भने नेपालमा भएका आम उपभोक्तालाई पनि मर्का परेको थियो। किनभने यो 10% बढी चाहिँ नेपाली जुन आम उपभोक्ताले चाहिँ सुनमा तिरिराखेको अवस्था थियो। भनेपछि आजको दिनमा जुन 10% जुन भन्सार दर घट्यो त्यसमा प्लस इन्टरनेसनल मार्केटमा पनि $50 चाहिँ आज घटेको छ। त्यसैको कारणले गर्दाखेरि आज चाहिँ 16,000 लगभगको हाराहारीमा सुनको भाउ घट्न गएको हो। यसलाई हामीले सामान्य लिनुपर्छ। यसमा चाहिँ के भने विगतको दिनहरूमा जुन नेपालमा चाहिँ सुन कोटा सिस्टम छ र नेपालमा आएको सुन चाहिँ भारतीय बजारहरूमा नजाओस् भन्नका लागि व्यवसायीहरूले, व्यवसाय महासङ्घहरूले नेपाल सरकारलाई दर रेट चाहिँ नि मिलाउनको लागि सुझावहरू दिने गरिन्थ्यो। र भारतमा भन्सार दर कम हुँदाखेरि 10% हुँदाखेरि नेपालमा चाहिँ 5%को हाराहारीमा मात्र थियो भने पछि बढाएर 10% गरेको अवस्था थियो। र त्यसपछि नेपाल सरकारको अर्को बजेट भाषणले 15% गरेको अवस्था थियो भने भारतमा त्यति बेला 15% पुगेको थियो। र पछिल्लोचोटि भारतमा 15% रहँदै गर्दाखेरि नेपालमा 20% गरियो भने भारतको बजेट भाषणमा घटाएर एकैचोटि 6% गर्दाखेरि नेपालको र भारतको सुनको भाउमा धेरै अन्तर रहन गएको। नेपालमा यो खास भन्ने हो भने 2068 सालदेखि कोटा सिस्टम लागू भएको हो। किनभने त्योभन्दा अगाडि नेपालमा एकै वर्ष 46 अरबको सुन आपूर्ति भएको थियो र नेपाल सरकारको जुन राष्ट्र ब्याङ्कको ढुकुटीमा भएको डलर मौजदात थियो त्यो धेरै घटेको अवस्था थियो, झन्डै झन्डै 6 महिना पनि नपुग्ने अवस्था थियो। त्यसले गर्दाखेरि अब सुन यसरी नै आउने हो भने नुन तेल किन्न पनि नेपालमा डलर मौजदात नरहन सक्छ भन्ने सरकारको चाहिँ एउटा चाहिँ नीतिले गर्दाखेरि त्यसपछि कोटा सिस्टम लागू गरेको हो। र कोटा सिस्टम लागू गर्दै गर्दाखेरि सुरुमा 10 किलो गर्दै गर्दै बिचमा 25 किलोसम्म पनि कोटा गरेको हो र दैनिक रूपमा नै 25 किलो, 10 किलो, 15 किलो, 20 किलो गर्दै गर्दै अहिले हालको अवस्थामा चाहिँ 20 किलो दैनिकको दरले कोटा सिस्टम चलिरहेको छ। 15% भन्सार हुँदाखेरि भारतमा पनि 15% नै थियो र इक्वेल भन्सार भएको कारणले गर्दाखेरि नेपालमा सुनको खपत राम्रो भएको थियो र दैनिक 20 किलोको दरले आइरहेको थियो भने हामीले यदा कदा जुन सिजनको बेलामा, बिहाको सिजन यस्तो बेलामा चाहिँ हामीले अलिकति बढी माग पनि गर्ने गरेका थियौँ। हुन त अब विगत कोभिडभन्दा अगाडिको बजार र अहिलेको बजार धेरै फरक भइसकेको छ। कोभिडभन्दा अगाडिको बजार भन्ने हो भने दैनिक 40-50 किलोको माग हुन्थ्यो र अहिले चाहिँ धेरै दरभाव पनि बढिसकेको र कोभिडको मारले गर्दाखेरि अब उपभोक्ताहरूमा पनि अलिकति क्रय शक्ति घटेको कारणले गर्दाखेरि दैनिक 20 देखि 25 किलोको दरले चाहिँ जुन 15%को दर भन्सार दर हुँदाखेरि थियो भने भन्सार दर बढिसकेपछि, नेपालमा भन्सार दर बढिसकेपछि र भारतमा भन्सार दर घटिसकेपछि घटेर 6%मा झरेपछि चाहिँ सम्भवतः नेपालमा नगन्य रूपमा मात्र सुन आएको अवस्था छ। झन्डै झन्डै 200 केजी 6 महिना 4 महिना हाराहारीमा 200 केजी सुन मात्रै चाहिँ यहाँ चाहिँ आयात भएको छ। अब हामीले बजारमा प्रत्येक पसलमा गएर बुझ्ने कुरा आएन, होइन? त्यसले गर्दाखेरि 132 किलोले त पक्कै पनि पुग्दैन बजारमा। कतिपय सुनका गरगहनाहरू फिर्ता आउने क्रम पनि छ। सुनको दरभाव धेरै बढेको कारणले फिर्ता पनि आएको छ र यदा कदा कतिपय बजारमा कतिपय व्यवसायीहरूले चाहिँ हामीले दिनमा 5-7 किलो बेचेँ भन्ने व्यवसायीहरू पनि छन्, तर उहाँहरूले चाहिँ कहाँबाट आपूर्ति गर्नुभएको छ त्यो चाहिँ हामीलाई थाहा छैन, हामीलाई भन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि यहाँ जुन लिगल सुन मात्रै होइन, इलिगल सुन पनि प्रयोग भएको हुनसक्छ, हाम्रो आशंका मात्रै हो। खास गरी हो भन्ने हो भने नेपाली बजारमा लिगल्ली सुन नआइसकेपछि अब बजार कसरी चल्छ त भन्ने विषयमा हामीले अब सहज रूपमा भन्नुपर्दाखेरि अवैध व्यापारै भयो भनेर हामी भन्न सक्दैनौँ, किन हामी पनि व्यवसायी हौँ र महासङ्घमा बसेका छौँ। त्यसले गर्दाखेरि त्यति बेलाको अवस्थामा सुन कारोबार नै भएन भन्ने अवस्था चाहिँ आउन सक्छ, हामीले त्यसरी भन्ने गरेका छौँ। होइन, हामीले यसमा चाहिँ महासङ्घको तर्फबाट भन्ने हो भने हामीले चाहिँ विभिन्न समयमा व्यवसायीहरूलाई चाहिँ यो विषयमा हामीले भनि नै राखेका छौँ, यसरी चाहिँ अवैध सुनको चाहिँ कारोबार नगर्नु होला, किनभने अवैध सुनको कारोबार गर्दाखेरि भोलि चाहिँ आफैलाई चाहिँ नराम्रो हुनसक्छ भनेर। तर त्यसको साथसाथै हामीले सरकारलाई पनि हिजोको दिनसम्म हामीले सरकारलाई चाहिँ सुझावहरू दिँदै हारगुहारहरू गरिरहेको कारण चाहिँ के भन्दाखेरि यस्तै बजार चाहिँ अस्तव्यस्त नहोस् भन्नका कारण नै हो र भन्सार दर नघट्दाखेरि नै यस्तो अवस्था सिर्जना भएको हो। र आजको दिनमा चाहिँ भन्सार घटेको छ। भन्सार घट्दाखेरि अहिले भारत र नेपालमा धेरै फरक पर्दैन। त्यसले गर्दाखेरि अब भारतमा गएर कोही ग्राहक किन्न जाने अवस्था पनि नरहन सक्छ र चाहिँ भारतको बजारबाट ल्याएर यदाकदा गहनाहरू ल्याएर यहाँ बेच्ने प्रवृत्ति पनि अब नहुन सक्छ भन्ने हिसाबले यहाँको बजार अब सामान्य रूपमा अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ। काँचो सुन वाणिज्य ब्याङ्क मार्फत आउँछ भने गरगहनाहरू कोही व्यापारीले आफै ल्याउन सक्छ र यहाँ भन्सार दरमा अलिकति बेमेल केमा पनि थियो भने गरगहना ल्याउँदाखेरि 9.5% भन्सार तिरे पुग्ने र ढिका सुन ल्याउँदाखेरि 20% तिर्नुपर्ने, त्यो पनि व्यक्तिगत रूपमा ल्याउन नपाउने, ब्याङ्क मार्फत मात्र ल्याउन पाउने यस्तो अवस्था थियो। र सबैले गहना ल्याएर बेच्छन् भन्ने छैन, किनभने अब भारतबाट ल्याउने हो गहना बनाएर ल्याउने भनेको भारतबाट ल्याउँदाखेरि त्यहाँ पहुँच भएका व्यक्तिले मात्र ल्याउन सक्ने अवस्था रह्यो। यो चाहिँ यो गरगहनाको भन्सारको विषयमा चाहिँ पहिला नै व्यवस्था गरेको अवस्था हो नेपाल सरकारबाट र त्यति बेला चाहिँ भन्सार दर 5%, 6% र फ्लेक्सिबल रूपमा थियो नेपालमा जुन ढिका सुनको भन्सारमा, र त्यति बेला नै 9.5% चाहिँ गरगहनामा भन्ने थियो र पछि ढिका सुनको भन्सार दर चाहिँ समायोजन हुँदै गयो भने गरगहनाको भन्सार चाहिँ समायोजन हुन सकेन, त्यति मात्रै फरक हो। यति उति भन्ने छैन, बजार कसरी चलेको छ त्यसमा निर्भर गर्छ र ग्राहकहरूको चाहिँ स्ट्यान्डर्डमा पनि भर पर्छ, ग्राहकहरूसँग क्रय शक्ति कस्तो छ भन्ने पनि भर पर्छ। मैले अघि नै तपाईँलाई मेन्सन गरेँ, कोभिडभन्दा अगाडिको बजार हेर्ने हो भने हामीले दैनिक सिजनको बेलामा दैनिक 40-50 किलोको माग गर्थ्यौँ भने अहिले कोभिड पछि चाहिँ अहिले हामीले दैनिक 20, 25, 30 किलोको मात्र माग गरेका छौँ। र यो भन्सार दर जुन बढिसकेपछि भन्सार दरको नेपाल र भारतमा फरक परिसकेपछि चाहिँ 132 किलो अघि नै भनिहालेँ, त्यति मात्र आएको अवस्था छ। होइन भने दैनिक 20 किलोको दरले 6 महिनामा कति आउनुपर्ने थियो तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भने आज घटेको विषयमा चाहिँ लगभग 13 देखि 14 हजार रुपियाँ घटेको चाहिँ नेपालमा भन्सार दर घटेर हो 10%, र बाँकी 2000 जति 2000 चान्चुन घटेको चाहिँ अन्तर्राष्ट्रिय बजारमै घटेर हो। र हामीले पछिल्लो दिनमा हेर्दै आउँदाखेरि यो भन्सार दरहरू के भन्छ, भन्सार दर त एउटा अलगै पाटो भयो, नेपाल सरकारबाट निर्धारित गर्ने कुरा भयो भनेदेखि सुनको दरभाव चाहिँ कसरी निर्धारण हुन्छ भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय बजार अनुसार हुने हो र अन्तर्राष्ट्रिय बजारमा सुन बढ्ने या घट्ने क्रम चाहिँ हामीले अहिलेसम्म हेर्दै आएको ट्रेन्ड अनुसार त्यहाँका विज्ञहरूका भनाइअनुसार चाहिँ के भने विश्व अर्थतन्त्रमा जुन वारहरू चल्छ, जुन युद्धहरू चल्छ, युद्धहरू चल्दाखेरि चाहिँ डलरहरू कमजोर हुन जान्छ कि त्यस्तो अवस्थामा चाहिँ अब जे पनि हुनसक्छ भन्ने हिसाबले सुनलाई एउटा चाहिँ सलिड चिज भयो, यसलाई बोक्न पनि सकिने, कुनै पनि देशमा चल्ने पनि वस्तु भएको कारणले मान्छेले यसलाई चाहिँ आफ्नो एउटा सेफको रूपमा, सेफ पुँजीको रूपमा राख्न सक्ने भयो। त्यसै कारणले सुनको मागहरू बढ्छ। त्यो हुँदाखेरि सुनको चाहिँ मागहरू बढ्दाखेरि अभियसली त्यसको बजार मूल्य पनि बढ्ने हो, होइन। यो पछिल्लोचोटि अब जुन अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति जितिसकेपछि, राष्ट्रपति हुनुभन्दा अगाडि डोनाल्ड ट्रम्पले जुन एउटा विचारधारा व्यक्त गरेको थियो आफ्नो चुनावी दौडानमा, मैले राष्ट्रपतिको चुनाव जितेँ भने यो विश्वमा भइरहेको जुन युक्रेन रसियाको वार भयो, जुन यता चाहिँ हमास इजरायलको वार भयो, यो वारहरू चाहिँ म स्टप गराउँछु भन्ने उहाँले जुन एउटा चाहिँ संसारलाई नै एउटा राम्रो हुने किसिमको बाणी जुन दिनुभएको थियो, त्यो भएको कारणले गर्दाखेरि अलिकति अब चाहिँ विश्व बजारमा सुनको भाउ चाहिँ घट्छ कि भन्ने अनुमान चाहिँ त्यतिखेर पनि गरिएको थियो। अभियसली अन्तर्राष्ट्रिय जुन युद्धहरू चाहिँ स्टप भएको खण्डमा चाहिँ सुनको भाउहरू घट्छ। अब हामीले यति नै भनेर त भन्न सकिँदैन, होइन। तर म जहाँसम्म लाग्छ यो अन्तर्राष्ट्रिय विज्ञहरूले जुन 2-3 दिन अगाडि ट्रम्प जितिसकेपछि चाहिँ जुन एउटा अभिव्यक्ति दिएको छ, त्यो अनुसारले भन्ने हो भने चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा $2300सम्म आउँछ भन्ने चाहिँ सुनिएको छ। अब सुनिएको छ तर त्यो भोलि लागू हुन्छ या हुँदैन, त्यतिसम्म आउँछ या आउँदैन त्यो बजारले देखाउने कुरा हो। र हिजो अस्ति भन्दै गर्दाखेरि जुन बाइडेन सरकारले युक्रेनलाई एउटा क्षेपणास्त्र रसियामाथि प्रहार गर्न पर्मिसन दिएसँगै नेपालमा 5000 रुपियाँ सुनको भाउ बढ्न गएको थियो र त्यो पछि अहिले आजै मात्र अलिकति घटेको हो, $50 चाहिँ इन्टरनेसनल मार्केटमा घटेको छ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय युद्धको विषयमा हामीले भन्न सक्ने कुरा चाहिँ होइन। तर जुन अन्तर्राष्ट्रिय विज्ञहरूले भनेअनुसार ट्रम्पको आगमनपछि चाहिँ जुन किसिमले जुन विज्ञप्तिहरू आएको छ अन्तर्राष्ट्रिय बजारमा, त्यो अनुसार चाहिँ हामीले नेपालमा 1,30,000देखि 40,000सम्म हुन्छ कि भन्ने हामीले पनि अनुमान गरेका छौँ। तर यो चाहिँ अनुमान मात्र हो, किनभने बजारमा अनुमान गरेको कुरा सबै कुरा सत्य हुँदैन। त्यस्तो त हुँदैन, त्यस्तो बजार एकदम सुन जस्तो वस्तु त्यसरी एकदमै स्वाट्टै घट्छ भन्ने त हुँदैन। मैले भनिहालेँ अब जुन ट्रम्पले भनेअनुसार अब जनवरी 19मा ट्रम्पले शपथ लिइसकेपछि जनवरी 20देखि व्हाइट हाउसमा ट्रम्पको जुन चाहिँ प्रवेश हुन्छ, त्यसपछि एउटा चाहिँ नीति ट्रम्प सरकारले लिन्छ र त्यो नीति लिए पश्चात चाहिँ यो वारहरू स्टप भयो भने मेरो विचारमा 10-20 हजार अरू घट्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र नेपालको सन्दर्भमा जुन तपाईँले जुन भन्नुभयो हामीले पनि यहाँ सुरक्षित लगानी गर्न सकिन्छ कि भन्ने विषयमा चाहिँ अहिले पछिल्लोचोटि जुन कोटा सिस्टम लागू भइसकेपछि नेपाल सरकारले नेपालीहरूलाई सुनमा लगानी गरेर सुनलाई चाहिँ एउटा लगानी योग्य वस्तुको रूपमा लिनु भन्ने चाहिँ पर्मिसन दिएको छैन। किन भन्दाखेरि नेपालमा साँच्चै भन्ने हो भने व्यवसायको पार्टमा भन्ने हो भने एउटा आफ्नो रोजीरोटीको लागि मात्रै र उपभोक्ताको पार्टमा हो भने गरगहना लगाउने हिसाबले मात्रै सुनको प्रयोग गर्नु भन्ने हिसाबले कोटा सिस्टम लागू भएको हो। त्यसले गर्दाखेरि अब नेपालमा पनि यसरी सुरक्षित लगानी गर्ने सिस्टम आउनको लागि कमोडिटी मार्केटहरू आउनुपर्ने हुनसक्छ, जुन अन्तर्राष्ट्रिय बजारहरूमा छ। त्यो चाहिँ हाम्रो नेपालमा अहिलेसम्म आएको अवस्था छैन। यदि भविष्यमा चाहिँ कमोडिटी मार्केटहरू आएको खण्डमा नेपालमा पनि यसरी हामीले सुरक्षित लगानी सुनमा गर्न सकिन्छ भन्ने चाहिँ गर्न सकिन्छ। त्यस्तो चाहिँ मलाई कुनै पनि त्यस्तो कुरा चाहिँ लाग्दैन। नेपाल सरकारको सामान्य प्रक्रिया नै हो यो। नेपाल सरकारबाट जुन भन्सार दर घटिसकेपछि अब यसरी चाहिँ यो दिनदेखि लागू गर्ने भन्ने विषयमा जुन आफ्नो चाहिँ निर्णय फ्ल्यास नेपाल सरकारले गरेको छ, त्यो चाहिँ आफ्नो एउटा सामान्य प्रक्रिया जस्तो लाग्छ। यसमा व्यवसायीहरूको या उपभोक्ताको या नेपाल सरकारको कुनै पनि निकायको चाहिँ कुनै पनि किसिमको चाहिँ छलफल या सम्बन्ध भएको जस्तो मलाई लाग्दैन।
यो समयको मात्रै हो, त्यसो भए लगान अन्तिम हुनु।
मात्रै यसरी सार्वजनिक रूपमा आउनु यो एउटा संयोग मात्रै हो।
संयोग मात्रै हो। हजुर।